हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूले एकदमै रुचाउनुभएका भैरवी सिरियलका च्यानका मुखियाजीलाई हामीले स्टुडियोमा बोलाएका छौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँले कार्यक्रममा बोलाइदिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
तपाईँले खेल्नुभएको सिरियल दर्शकहरूले एकदमै मन पराउनु भएको छ, कमेन्ट पनि राम्रो आएको छ, तपाईँलाई कस्तो लाग्छ?
धेरै नै खुसी लाग्छ। एउटा चिहानको मान्छेलाई पनि मान्छेहरूले यसरी मन पराइराख्नु भएको छ, अझै हौसला बढिरहेछ। चिहानमा पनि अब यस्तै खालको सिरियलहरू गर्ने हामीले वातावरण बनाइरहेछौँ। एकदमै खुसी लागेको छ सर, एकदमै खुसी लागेको छ।
अनि मुखियाजी, तपाईँलाई केपी शर्मा र बालेनमध्ये कसको चाहिँ भिजन छ जस्तो लाग्छ?
होइन, पत्रकारज्यूले पनि कस्तो क्वेसन सोध्नुहुन्छ, कहाँ बालेन सुन, कहाँ केपी ओली लसुन, यो दुईटाको त कम्पेयरै गर्न मिल्दैन नि। तपाईँले यो प्रश्न चाहिँ गलत सोध्नुभयो है पत्रकारज्यू।
अनि दर्खालजी, अनि बालेन शाहले न्यु रोडमा गरिरहेको काम तपाईँलाई कस्तो लागिरहेको छ?
न्यु रोडमा भएको काम एकदमै तारिफ योग्य छ। न्यु रोडको अझै घरहरू पनि सक्यो भने काटेर अझै बाटो फराकिलो बनाऊ। त्यो सडकमा चाहिँ 6 लाइनको बाटो बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर बालेन शाहले जे गरिराख्नु भएको छ त्यो ठिकै छ है, ठिकै छ।
अनि केपी बा र बालेनमध्ये तपाईँले दुईजना मध्ये एकजना लग्नु परे कसलाई ल्याउन चाहनुहुन्छ?
अब कसलाई लानु नि, अब काम धेरै गर्ने भनेको धेरै उमेर भएको, बाँकी उमेर भएकोले गर्ने हो। अब त्यो उमेरले डाँडो काटेकै मान्छेलाई लान्छु होला नि त, त्यही भएर मैले केपी ओलीलाई नै लान चाहन्छु।
ल ल, अब कार्यक्रमको समय पनि सक्यो, जाँदा जाँदै तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले खेलेको सिरियल भैरवी हो। एकपटक भैरवी भन्ने सिरियल हेरिदिनु होला, कस्तो लाग्छ आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। अझै मलाई साहस, अझै खेल्ने हौसला मिल्नेछ तपाईँहरूको कमेन्टले, त्यही भएर राम्रो राम्रो कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
हस् त, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद। अब तपाईँ चियातिर लाग्नुपर्ने होला, ल लाग्नुहोस्। ल, तपाईँहरूलाई कस्तो लाग्यो त आज हाम्रो कार्यक्रम? हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूले एकदमै रुचाउनुभएका भैरवी सिरियलका च्यानका मुखियाजीलाई हामीले स्टुडियोमा बोलाएका छौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँले कार्यक्रममा बोलाइदिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
तपाईँले खेल्नुभएको सिरियल दर्शकहरूले एकदमै मन पराउनु भएको छ, कमेन्ट पनि राम्रो आएको छ, तपाईँलाई कस्तो लाग्छ?
धेरै नै खुसी लाग्छ। एउटा चिहानको मान्छेलाई पनि मान्छेहरूले यसरी मन पराइराख्नु भएको छ, अझै हौसला बढिरहेछ। चिहानमा पनि अब यस्तै खालको सिरियलहरू गर्ने हामीले वातावरण बनाइरहेछौँ। एकदमै खुसी लागेको छ सर, एकदमै खुसी लागेको छ।
अनि मुखियाजी, तपाईँलाई केपी शर्मा र बालेनमध्ये कसको चाहिँ भिजन छ जस्तो लाग्छ?
होइन, पत्रकारज्यूले पनि कस्तो क्वेसन सोध्नुहुन्छ, कहाँ बालेन सुन, कहाँ केपी ओली लसुन, यो दुईटाको त कम्पेयरै गर्न मिल्दैन नि। तपाईँले यो प्रश्न चाहिँ गलत सोध्नुभयो है पत्रकारज्यू।
अनि दर्खालजी, अनि बालेन शाहले न्यु रोडमा गरिरहेको काम तपाईँलाई कस्तो लागिरहेको छ?
न्यु रोडमा भएको काम एकदमै तारिफ योग्य छ। न्यु रोडको अझै घरहरू पनि सक्यो भने काटेर अझै बाटो फराकिलो बनाऊ। त्यो सडकमा चाहिँ 6 लाइनको बाटो बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर बालेन शाहले जे गरिराख्नु भएको छ त्यो ठिकै छ है, ठिकै छ।
अनि केपी बा र बालेनमध्ये तपाईँले दुईजना मध्ये एकजना लग्नु परे कसलाई ल्याउन चाहनुहुन्छ?
अब कसलाई लानु नि, अब काम धेरै गर्ने भनेको धेरै उमेर भएको, बाँकी उमेर भएकोले गर्ने हो। अब त्यो उमेरले डाँडो काटेकै मान्छेलाई लान्छु होला नि त, त्यही भएर मैले केपी ओलीलाई नै लान चाहन्छु।
ल ल, अब कार्यक्रमको समय पनि सक्यो, जाँदा जाँदै तपाईँले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले खेलेको सिरियल भैरवी हो। एकपटक भैरवी भन्ने सिरियल हेरिदिनु होला, कस्तो लाग्छ आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। अझै मलाई साहस, अझै खेल्ने हौसला मिल्नेछ तपाईँहरूको कमेन्टले, त्यही भएर राम्रो राम्रो कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
हस् त, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद। अब तपाईँ चियातिर लाग्नुपर्ने होला, ल लाग्नुहोस्। ल, तपाईँहरूलाई कस्तो लाग्यो त आज हाम्रो कार्यक्रम?